यहाँको जनता सिक्किमको जनता होइन, एउटा च्यादरमा बिक्री हुने। यहाँको जनता सिक्किमको जनता होइन, एउटा च्यादरमा बिक्री हुने। यहाँको जनता दिल्लीको जनता होइन, भावनामा आएर भोट दिने। यहाँको दिल्लीको जनता होइन, बिहारको जनता होइन, रक्सीमा बिक्री हुने। यहाँको जनता युपीको जनता होइन, कनपट्टिमा गोली राखेर डराएर भोट।
सिक्किमलाई योपालि वर्तमान दार्जिलिङको विधायक श्री निरज जिम्बाले सिक्किमको जनताहरू च्यादरमा बिक्री हुने खालको मन्तव्य दिएर सिक्किमे जनताको मनमा चोट पुर्याइदिएको छ, हाम्रो हृदयमा चोट पुगेको छ अनि यो समस्त सिक्किमेकै लागि अपमानको कुरा भएको छ र यो कुराको हामी घोर विरोध गर्दै माननीय विधायक श्री निरज जिम्बाज्यूले दार्जिलिङ अनि सिक्किमको जनताको खातिर, हामी सिक्किमको जनताको खातिर मात्र पनि भन्दैनौँ, तर दार्जिलिङ र सिक्किमकै जनताको पुरानो सम्बन्धको खातिर यस विषयमा स्पष्टीकरण दिँदै झट्टै माफी माग्नु पर्ने हामी उहाँलाई बिन्ती गर्छौँ। उहाँले आफ्नो वक्तव्यको सुरुवातीमा भन्नुभएको रहेछ कि दार्जिलिङको मानिसहरू अवेकन छन्, शिक्षित छन्, उहाँहरू सुशील छन्, संसारकै अवेकन मान्छेहरू छन् भनेर भन्नुभएको रहेछ। त्यो कुरा हामी पनि विश्वास गर्छौँ, त्यो कुरामा हाम्रो पनि मत मिल्छ कि दार्जिलिङको नागरिकहरू शिक्षित हुनुहुन्छ, सुसंस्कृत हुनुहुन्छ, उहाँहरू अगाडि बढेको व्यक्तिहरू हुनुहुन्छ। तर कुनै पनि अवेकन व्यक्तिले अनि शिक्षित व्यक्तिले आफ्नो छिमेकीलाई कहिले पनि हेला होचो गर्दैन। एउटा शिक्षित, सभ्य, सुशील मानिसको क्यारेक्टर चाहिँ आफ्नो छिमेकीलाई इज्जत गर्ने, सम्मान जनाउने हुन्छ, जो हामी सिक्किमेसँग छ। र हामी दार्जिलिङको जनताहरू पनि यस्तै शिक्षित हुनुहुन्छ, हामी उहाँलाई सम्मान गर्छौँ। आज एकजना व्यक्तिको कारणले गर्दा हाम्रो सम्बन्धमा कुनै पनि प्रकारको नराम्रो तितो अनुभव पटक्कै आउने छैन भन्ने कुरामा हामी विश्वास गर्छौँ।